कोटेश्वरको एक गेस्ट हाउसमा यौन व्यवसाय गराउने गराइएको खुलासा भएको छ। कोटेश्वर स्थित कमलामाई खाजाघर एन्ड गेस्ट हाउसबाट प्रहरीको मानव बेचबिखन ब्युरोले यौन व्यवसायमा लगाएका 5 जना बालबालिका र युवतीलाई उद्धार गरेसँगै उक्त खुलासा भएको हो। उद्धार गरिएका मध्ये 2 जना 15 र 16 वर्षका छन्। गेस्ट हाउस सञ्चालक रामेछाप घर भएका गोरे नेवा खड्कीले रकम असुलेर उनीहरूलाई यौन व्यवसायमा लगाएका हुन्। प्रहरीले गेस्ट हाउस सञ्चालक खड्की र गेस्ट हाउसमा यौन धन्दा चलाउन ग्राहक खोज्ने सिन्धुलीका राजु शाहीलाई पक्राउ गरेको हो। उद्धार गरिएका 3 जना युवतीहरू 18 वर्ष मुनिका छन्। यौन व्यवसाय गर्न बाध्य पारिएकाहरू सिन्धुपाल्चोक, काभ्रे र उदयपुरका हुन्। दुवै सदनका सम्पूर्ण सांसदका लागि ध्यान, योग र अध्यात्म स्वजागरणका लागि विशेष कार्यक्रम गरिएको छ। संसद सचिवालयसँगको सहकार्यमा भएको उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री परिषदका सदस्यसहित दुवै सदनका सांसदहरू सहभागी थिए। नेपाल सरकारको 2081 वैशाखमा जारी नीति तथा कार्यक्रम अनुसार नै उक्त कार्यक्रम गरिएको संसद सचिवालयले जनाएको छ। कार्यक्रममा जीवन विज्ञानका संस्थापक एवं जीवन विकास विशेषज्ञ द्वय रमेश नेपाल र एलपी भानु शर्माले योग तथा ध्यानको अभ्यास गराएका थिए। पाँचथरमा दुई बालबालिकाको ज्यान जाने गरी विस्फोट भएको वस्तु तत्कालीन माओवादी द्वन्द्वकालकै भएको प्रहरीको अनुमान छ। पाँचथरको फालेलुङ 5 स्थित डाँडा गाउँमा विस्फोटक पदार्थ पड्किएर एकै परिवारका दुई बालबालिकाको ज्यान गएको हो। प्रहरीका अनुसार विस्फोटक पदार्थ पड्किएर 11 वर्षका दिप्सन र 2 वर्षकी प्रियंसा सावाको मृत्यु भएको हो। दिप्सनको इलाम अस्पताल र प्रियंसाको बीएनसी अस्पताल बिर्तामोडमा उपचारका क्रममा ज्यान गएको हो। उनीहरू एकै घरका दाजुबहिनी हुन्। उनीहरू साथीकोमा खेल्न आएका बेला विस्फोटक पदार्थ पड्किएको थियो। उनीहरूको घर र घटनास्थल 5 मिनटको दूरीमा पर्छ। बुबा दिलीप वैदेशिक रोजगारीमा छन् भने आमा गाउँमै छिन्। दर्शकवृन्द, अमेरिकामा मृत्यु भएकी नेपाली चेली मुना पाण्डेको हत्या आरोपमा पक्राउ परेका बबी सिंह शाह विरुद्ध दुईवटा मुद्दा दर्ता भएको छ। अमेरिकाको ह्यारिस काउन्टीको सरकारी वकिल कार्यालयले बबी विरुद्ध हत्या र गैरकानुनी हात हतियार विरुद्धको मुद्दा दर्ता गरेको हो। बबीलाई हत्या मुद्दामा 3 अक्टोबर र गैरकानुनी रूपमा हतियार बोकेर हिँडेको मुद्दामा अक्टोबर 5 मा अदालतमा उपस्थित गराउने बताइएको छ। सरकारी वकिल कार्यालयको स्टेटमेन्टमा डकैती गर्ने क्रममा अभियुक्तले मुना पाण्डेमाथि गोली चलाएको भनिएको छ। अभियुक्त बबी सिंह शनिबार राति 8:15 बजे मुना बस्ने अपार्टमेन्टमा पुगेका थिए। पिस्तोलसहित पुगेका उनले केही बेर ढोका ढकढकाएका थिए। ढोका खोलेर बाहिर निस्केकी मुनाले सोधखोज गर्न नपाउँदै ती अभियुक्तले कोठाभित्र धकेलेको र आफू पनि प्रवेश गरी भित्रबाटै चुक्कु लगाएको प्रहरी रिपोर्टमा उल्लेख छ। सीसीटीभी फुटेज अनुसार त्यतिबेला मुनाको हातमा सपिङ ब्याग, पर्स लगायत केही सामग्रीहरू देखिएको थियो। त्यसको एक घण्टापछि अभियुक्त घर बाहिर निस्किएका थिए। 21 वर्षीय मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ पढ्दै थिइन्। उनी 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। सरकारले एक महिनामा 41 अर्ब सार्वजनिक ऋण थपेको छ। गएको एक महिनामा मात्र सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 41 अर्ब 11 करोड रुपैयाँ थपिएको हो। यससँगै गत साउन मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 72 अर्ब 44 करोड रुपैयाँ पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत साउनसम्मको तिर्न बाँकी सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 43.34% हो। यसमध्ये आन्तरिक जीडीपीको 21 र बाह्य 22% छ। 2080 असार मसान्तमा 22 खर्ब 79 अर्ब 35 करोड रुपैयाँ रहेको सरकारी ऋण गत असारमा 24 खर्ब 31 अर्ब पुगेको थियो। गत साउनमा तिर्न बाँकी कुल सार्वजनिक ऋणमध्ये आन्तरिक 49 र बाह्य 51% छ। उक्त अवधिमा आन्तरिक ऋण 12 खर्ब 3 अर्ब र बाह्य ऋण 12 खर्ब 68 अर्ब रुपैयाँ छ। हाल सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा करिब 83,000 रुपैयाँ बराबर पर्न आउँछ। 2072 वैशाख 12 गतेको भूकम्पले आंशिक क्षतिग्रस्त पशुपति क्षेत्रको महास्नान घर पुनर्निर्माण सम्पन्न भएको करिब एक वर्षपछि फेरि भाँसिएको छ। 5.25 करोड रुपैयाँ खर्चिएर पुनर्निर्माण गरिएको उक्त महास्नान घर फेरि भाँसिएको हो। भूकम्पका कारण आंशिक क्षतिग्रस्त महास्नान घर नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले जीर्णोद्धार गरेको थियो। महास्नान घरको भैँतलाको भागमा प्रहरी बस्ने गरेको थियो। भवन भाँसिएपछि प्रहरीलाई त्यहाँबाट स्थानान्तरण गरिएको छ। महास्नान घरमा केही समय नेपाल पञ्चाङ्ग निर्णायक समितिको कार्यालय पनि राखिएको थियो। पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेले सहकारी घोटाला प्रकरणमा संसदीय समितिलाई बयान दिँदै 25 करोड रुपैयाँ लिन बैंकमा जाँदा जीबी राईले उल्टै फर्काएको गुनासो गरेका छन्। समितिमा करिब 7 घण्टा सोधपुछ भएको बयानमा ग्यालेक्सीका तत्कालीन प्रबन्ध निर्देशक रहेका रविले हस्ताक्षर गर्नु अगाडि 2 घण्टा लगाएर पढेका थिए। संसदीय समितिको सोधपुछमा रविले ग्यालेक्सी टिभी सञ्चालन गर्न 25 करोड ऋण लिन बैंकमा पुगे पनि जीबी राईले 25 करोड ऋणका लागि बैंक बैंक धाउने मान्छे होइन भन्दै फर्काएको बयान दिएका थिए। रविले सोधिएका 51 प्रश्न र थप प्रतिप्रश्नमा उनले आफ्नो कुनै पनि सहकारीमा ऋण लिनका लागि कागज नगरेको र आफ्नो कुनै पनि डकुमेन्ट प्रयोग नभएको बताएका छन्।
नासाले स्टारलाइनर यान परीक्षणका लागि अन्तरिक्षमा पठाएका दुई यात्री 3 महिनादेखि उतै अड्किएका छन्। चढेर गएको यान बिग्रिएपछि सुनिता विलियम्स सुनी र ब्यारी विलमोर बुच अन्तरिक्षमा अड्किएका हुन्। यद्यपि उनीहरू अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा सुरक्षित बसेका छन् र उनीहरूलाई पृथ्वीमा फर्कन अझै 6 महिना कुर्नुपर्ने भएको छ। 8 दिनका लागि पृथ्वीको सतहबाट 408 किलोमिटर माथि रहेको ISS पुगेका उनीहरू महिनौंका लागि त्यतै अड्किने अवस्था आएको हो। नासाका यी दुई वरिष्ठ अन्तरिक्ष यात्री उडेको यानमा सुरुमा कुनै समस्या देखिएको थिएन। पृथ्वीको कक्षीमा पुगेपछि समस्या देखिएको हो। केही मूल्याङ्कन र अध्ययनपछि नासाले ती अन्तरिक्ष यात्री द्वय सोही यानमा नफर्किने र उनीहरूका लागि अर्को विकल्प खोज्ने निर्णय लिएको हो। गोली हानेर मारिएको बदेलसहित पक्राउ परेका पूर्व डीआईजी सहित 10 जनालाई जमानीमा छाडिएको छ। सप्तरी प्रहरीले को 2 थ 69 नम्बरको ट्र्याक्टर र त्यसमा रहेको मृत बदेललाई बेवारिसी अवस्थामा फेला परेको मुचुल्का बनाई सब डिभिजन वन कार्यालय कञ्चनपुर पठाएको हो। अवैध रूपमा बदेल मारेर ल्याउँदै गर्दा हनुमाननगर कंकालिनी नगरपालिका 1 कोशी पलार क्षेत्रबाट बुधबार राति इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक सुशान्त मिश्र नेतृत्वको टोलीले 10 जनालाई पक्राउ गरेको थियो। सुनसरीको इटहरी उपमहानगरपालिका 2 घर भएका नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञान विक्रम शाह र विराटनगर 3 घर भएका नेपाल प्रहरीका बहालवाला सही सञ्जय नेउपाने सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको थियो। नवलपरासीमा 68 लाखमा बनाइएको भ्यू टावर प्रयोगविहीन भएको छ र भ्यू टावरको स्टिलका बार चोरी हुन थालेको छ भने भित्तामा प्लास्टर उप्कन थालेको छ। नवलपरासीको बर्दघाट सुस्तापूर्वको कावसोतीमा 60 फिट अग्लो टावर निर्माण गरिएको थियो। अहिले टावरको स्टिलका बार चोरी हुन थालेका छन् भने भ्यू टावर मद्यपान र धुम्रपान गर्नेको रोजाइको केन्द्र बन्न थालेको छ। टावर बनेपछि पर्यटकीय गतिविधि बढ्ने र स्थानीयको आय आर्जनमा वृद्धि हुने आशा गरिएको थियो। युएईमा मृत्यु भएका 24 वर्षीय कृष्णप्रसाद पाण्डेको शव नेपाल ल्याउन आर्थिक अभावका कारण समस्या भइरहेको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 7 घर भएका पाण्डे 2 वर्षअघि युएई पुगेका थिए। उनी गत भदौ 9 गते आबुधाबी सहरमा मृत फेला परेका थिए। युएईको प्रहरीले सडक छेउमा फेला परेको उनको शव आबुधाबीको अस्पतालमा बुझाएको थियो। उनको मृत्युको कारण भने खुलेको छैन। अहिले विदेशबाट शव फिर्ता ल्याउन 1 लाख रुपैयाँ आवश्यक पर्छ, तर परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएकाले पैसा जुटाउन समस्या भएको बताइएको छ। मृतक कृष्णका बुबा, आमा र श्रीमती भारतमा छन्। हेटौँडाकी एलिसा नेउपानेको आफ्नै श्रीमानले हत्या गरेको हुन सक्ने प्रशस्त प्रमाणहरू फेला परेका छन्। भदौ 10 गते हेटौँडाको बसपार्क स्थित एक होटलमा मृत भेटिएकी 23 वर्षीय एलिसाको आफ्नै श्रीमान समीरले हत्या गरेको कुरामा प्रहरी निष्कर्ष नजिक पुगेको हो। यद्यपि समीर अहिले फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। परिवारका अनुसार एलिसा र समीर 7-8 वर्षदेखि श्रीमान श्रीमतीका रूपमा बस्दै आएका थिए। एलिसाको हत्या भएको 2 दिन पछिसम्म समीरले एलिसाका 17 वर्षीय भाइसँग सामाजिक सञ्जालमा कुराकानी गरेको पाइएको छ, जसमा समीरले आफूले अन्जानमै हत्या गर्न पुगेको स्वीकारेको एलिसाको परिवारले जनाएको छ। 15 वर्षको उमेरमा एलिसाले समीरसँग भागेर विवाह गरेकी थिइन्। भक्तपुरको चागुनारायण नगरपालिका 2 ले वडा स्तरीय वृक्षारोपण समापन एवं संरक्षण तथा सम्वर्धन शुभारम्भ कार्यक्रम सम्पन्न गरेको छ। शुक्रबार दुबाकोट स्थित एक पार्टी प्यालेसमा आयोजित कार्यक्रमबीच उक्त समापन समारोह सम्पन्न भएको हो। वडाले सञ्चालन गरेको समुदायका लागि 2 घण्टा अभियान अन्तर्गत 69औं हप्तामा उक्त कार्यक्रम भएको थियो। कार्यक्रमकी प्रमुख अतिथि वन तथा वातावरण राज्यमन्त्री रूपा विकले देशका अन्य स्थानीय तहले पनि यस्ता कार्यक्रम गर्नुपर्ने बताइन्। अभियान समापन समारोहमा सहभागी काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका दाहाल, सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल, नगर प्रमुख जीवन खत्री लगायतले चागुनारायण 2 का वडाध्यक्ष सोम प्रधानले आफ्नो क्षेत्रमा गरेको कामको अनुकरणीय मूल्याङ्कन गरेका थिए। वडाले आफूलाई सहयोग गर्ने विभिन्न क्षेत्रका व्यक्ति तथा संस्थालाई सम्मानित गरेको थियो। कार्यक्रममा वडाध्यक्ष सोम प्रधानले अभियान अन्तर्गत 1300 बिरुवा रोपिएको र त्यसमध्ये 97% बिरुवाको संरक्षण भइरहेको बताए। धनुषाको महेन्द्रनगरमा नेपाल आयल निगमका कर्मचारी राकेश वर्माको हत्या भएको छ। निगमकै कर्मचारी प्रकाश यादवले बेल्चाले हानेर उनको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शुक्रबार बिहान 10 बजे वर्मासँग विवाद हुँदा यादवले बेल्चा प्रहार गरेका थिए। यादवलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।